साथीहरु, एउटा नयाँ खुसीको खबर रहेको छ। फेसबुकले भने चाहिँ कन्टेन्ट मोनिटाइजमा एउटा नयाँ अपडेट लिएर आएको छ, हेर्न सक्नुहुनेछ। अब हामीले चाहिँ सजिलैसँग चाहिँ यो क्राइटेरिया पुरा गऱ्यौँ भने चाहिँ हामीले चाहिँ हैन कन्टेन्ट मोनिटाइज चाहिँ अनलक गर्न सकिने रहेको छ। कुन क्राइटेरिया रहेको छ, एकदमै सजिलो रहेको छ। यो तपाईँले चाहिँ उनीहरूसँग च्यालेन्ज खेल्नुभयो र तपाईँले यो कुरा पुरा गर्न सक्नुभयो भने तपाईँले सजिलैसँग चाहिँ कन्टेन्ट मोनिटाइजको सेटअप प्राप्त गर्न सक्नुहुनेछ। Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइज सम्बन्धी म तपाईँलाई नयाँ अपडेट लिएर, एकदमै खुसीको अपडेट लिएर म तपाईँको सामु आइपुगिसकेको छु। अब भनेपछि तपाईँले चाहिँ धेरै 10,000 फलोवर पुर्याउनु पर्ने हैन, तपाईँको 18 वर्षभन्दा माथिको आइडी हुनुपर्ने लगायतका धेरै त्यो क्राइटेरियाहरू तपाईँले अब पुरा गर्नु पर्दैन हैन। अब तपाईँले के पुरा गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एउटै मात्र कुरा पुरा गर्नुपर्ने हुन्छ। त्यो कुरा के हो त र हामीले यो च्यालेन्ज कसरी जोइन गर्न सकिन्छ, तपाईँकोमा किन आएन लगायतका म तपाईँले सम्पूर्ण कुराहरू तपाईँलाई म बताउन गइरहेको छु। अब नेपालमा पनि फेसबुकले राम्रो इन्कमको हैन राम्रो कमाइ गर्न थालेको छ। फेसबुकमा काम गर्नेहरूले फेसबुकले राम्रो इन्कम दिन थालेको छ। कसरी काम गर्ने, यो रिल यसलाई हामीले च्यालेन्जलाई कसरी जोइन गर्ने म तपाईँलाई आजको यस भिडियोमा चाहिँ ए टु जेड बताउन गइरहेको छु। यसको लागि भिडियोलाई अन्तिम समय हेरी भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोको लागि, फेसबुक टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म मोबाइलमा आएको छु, हेर्न सक्नुहुनेछ। अब तपाईँले सबभन्दा पहिला के गर्नु भन्दाखेरि फेसबुकलाई अपडेट आएको छ भने प्ले स्टोरमा गएर तपाईँले अपडेट गर्नु है सबभन्दा पहिला। अनि म फेसबुकलाई अन गर्छु। यो मेरो एउटा फेसबुक प्रोफाइल रहेको छ हैन, जसमा 5.7K follower रहेको छ। ध्यान दिएर हेर्नु होला। हामी ड्यासबोर्डमा जाउँ। अब ड्यासबोर्डमा आइसकेपछि यतापट्टि हामी केमा जाउँ त, मोनिटाइजेसन सेक्सनमा हामी जानेछौँ। यहाँनिर है टपमा यहाँ मोनिटाइज सेक्सनमा जाउँ। मैले यहाँ त स्टार त सेटअप दिइरहेको छ, हेर्न सक्नुहुनेछ। सेटअप गर्न मिल्छ स्टार, तर स्टारबाट त्यति अर्निङ हुँदैन। त्यही भएर वेज टु अर्न अरू कुन कुन माध्यम छ त पैसा कमाउने है। अब पहिलो माध्यम भनेको हाम्रो कन्टेन्ट मोनिटाइज हो, जसबाट हाम्रो एड हाम्रो हैन रिल्सहरूमा एड्सहरू आउँछ हैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एउटा नयाँ अपडेट आएको छ, के भनेको छ, अनलक कन्टेन्ट मोनिटाइज। अब हामीले कन्टेन्ट मोनिटाइज खुल्ला गर्न सकिन्छ जुनसुकै बेलामा, कस्तो बेलामा हामी हेर्नेछौँ। त्यसको लागि यहाँ मुनि कन्टेन्ट मोनिटाइजमा पनि तपाईँले टच गरेर हेर्न सक्नुहुनेछ। यहाँनिर च्यालेन्ज, अब यहाँ म पढेर सुनाउँछु। You will receive an हैन invitation to content monetization if you reach 3 lakh views on your post and your follow भनेर यहाँनिर लेखेको छ। अब तपाईँले 28 दिन है, 28 दिनमा चाहिँ तपाईँको आफ्नो फेसबुकमा रिल्स हालेर होस्, त्यो स्टोरी हालेर होस्, स्ट्याटस हालेर, फोटो हालेर हो, तपाईँले 3 लाख इन्गेजमेन्ट प्राप्त गर्नुभयो भने, ध्यान दिएर सुन्नु होला, 3 लाख भ्युज आयो भने यो तपाईँको खुल्छ, सेटअपको अप्सन आउँछ। तर तपाईँले जस्तो पाए त्यस्तो भिडियो हालेर थर्ड पार्टीबाट फलोवर बढाएर हैन त्यसरी चाहिँ तपाईँको चाहिँ अरूको भिडियो अपलोड गरेर त्यसरी चाहिँ हुँदैन। त्यो कुरा तपाईँले बुझ्नु होला, भए पनि पछि सस्पेन्ड हुन्छ आइडी। अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, जोइन च्यालेन्ज। जोइन च्यालेन्जमा के लेख्ने, अब यहाँनिर हामी जाउँ जोइन, यहाँ पनि छ जोइन च्यालेन्ज, यहाँ मुनि कन्टेन्ट मोनिटाइजमा यो भएपछि तपाईँको सुरु हुन्छ। तपाईँले धमाधम भिडियो फोटो रिल्स अपलोड गर्नुहोला। तपाईँको के हो त जेन्युन है, तपाईँको फेसदेखि आएको, जसको पाए त्यसकै होइन, जेन्युन कन्टेन्ट बनाउनु पर्छ हामीले। पहिला चाहिँ थुप्रै क्राइटेरिया, अब यो नआउनु कारण भनेको अपडेट गर्नु होला फेसबुक, र कतिजनाको आएको छैन, एक दुई तपाईँको चाहिँ एक दुई के लाग्छ त, एक दुई दिन लाग्छ। अब जस्तै यहाँनिर म कन्टेन्ट यहाँ जाउँ, अब यहाँनिर म जोइन च्यालेन्जमा टच गरिदिन्छु। अब यहाँनिर सिमरमा जाँदाखेरि हेर्न सक्नुहुनेछ इलिजिबल पोस्टहरू यहाँनिर। अब हाम्रो सुरु भयो, अब दिनको अन्त्य सुरु भयो। कति आउँछ त मेरो 28 दिनबाट, आज नै सुरु हुन्छ है त। यसरी तपाईँले चाहिँ आफ्नो फेसबुकलाई अब नयाँ तरिकाले मोनिटाइज गर्ने तरिका आएको छ। र तपाईँको फेसबुकमा मोनिटाइज हुन्छ भने यहाँनिर ब्याक आउनु चाहिँ यो क्राइटेरियाहरू पुरा गर्नुभयो भने तपाईँलाई बोनसहरू यहाँनिर दिइरहेको हुन्छ हैन। 3टा भिडियो हाल्दाखेरि यति भ्युज पुऱ्याउँदाखेरि बोनसहरूको पनि आउँछ। एकदम फेसबुक चाहिँ राम्रो छ हैन। केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइजेसन सम्बन्धी एउटा नयाँ अपडेट बताएको छु, जसमा तपाईँले 28 दिनभित्र अर्ग्यानिक 3 लाख इन्गेजमेन्ट ल्याउन सक्नुहुन्छ भने, जोइन च्यालेन्जमा टच गर्नुहुन्छ भने तपाईँले आफ्नो कन्टेन्ट मोनिटाइज सेटअप प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेको छ भने भिडियोले लाइक, सेयर गरी यस प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।